आज हामी प्रेरितको पुस्तकबाट हेर्नेछौँ, प्रेरित 17:16बाट। आजको वचनको शीर्षक चाहिँ मूर्ति पूजाको बारेमा छ है, मूर्ति पूजा। आजको वचनको शीर्षक चाहिँ मूर्ति पूजा। प्रेरित 17:16 पद म सबैको निम्ति पढिदिनेछु, हामी सबैले पाइसकेका छौँ होला है। प्रेरित 17:16 पद म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, पावलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा त्यो सहरलाई मूर्ति नै मूर्तिले भरिएको देखेर तिनको आत्मा तिनीभित्र व्याकुल भयो। पावलले के सोचेको थियो, के चाहिँ भइदियो है? पावलले चाहिँ के सोचिरहेको थियो, के अर्कै भइदियो कि ठ्याक्कै उल्टो। हुन त तिमोथी र सिलास पनि थियो, तर पावलले जे सोचेको थियो त्योभन्दा फाल्टै भइदियो। त्यसपछि पावललाई आफैलाई कस्तो लाग्यो भने उसको मनमा धेरै कुराहरू खेलिरह्यो उसको मनमा चाहिँ है। त्यसपछि उसको जीवनमा चाहिँ एउटा आँधी आउन थाल्यो। कसरी भन्दाखेरि भित्रैदेखि उसलाई चाहिँ के लाग्न थाल्यो, भित्रैदेखि व्याकुल, अशान्ति उसलाई चाहिँ महसुस हुँदै जान्छ। किनभने त्यो ठाउँ जुन चाहिँ एथेन्स छ, त्यो ठाउँ चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि, येशू ख्रीष्ट आउनुभन्दा 300 देखि 500 वर्ष अगाडि, 400-500 वर्ष अगाडि चाहिँ के थियो भन्दाखेरि त्यो एथेन्समा त्यहाँ दार्शनिकहरू बस्थे कि, ठुल्ठुला दार्शनिकहरू बस्थे। अनि त्यहाँ प्रसिद्ध दार्शनिकहरू जो चाहिँ प्रतिष्ठित व्यक्तिहरू त्यो ठाउँमा बस्थे। त्यसपछि हामीलाई यो पनि थाहा छ, ग्रिसको राजधानी चाहिँ एथेन्स हो। अनि त्यो ठाउँमा चाहिँ विश्वमा सबैभन्दा पहिलोचोटि, विश्वमा पहिलोचोटि पहिलोपटक सुरुमा प्रजातन्त्रको सुरुवात चाहिँ त्यहाँबाट भएको हो। प्रजातन्त्रको सुरुवात चाहिँ त्यहाँबाट। कुनै पनि उसमा हाजिर जवाफमा अथवा केहीमा सोध्न सक्ला, प्रजातन्त्रको सुरुवात चाहिँ कहाँबाट भएको थियो भन्दाखेरि चाहिँ एथेन्सबाट भएको थियो भनेर भन्दाखेरि त्यो हुन्छ। त्यसकारण त्यहाँदेखि सुरु भयो। पछि त्यो ठाउँमा रोमीहरूले के गरे, क्याप्चर गरे। रोमीहरूले त्यस ठाउँलाई के गरे, हडपे। त्यसपछि उनीहरूले चलाउँदै गयो, झन् अनि विकास हुँदै गयो। अनि त्यस पछाडि त्यहाँका मानिसहरूले के गर्न थाले, विभिन्न मूर्ति पूजाहरू चाहिँ पुज्न थाले, अर्कै देवी देवताहरूलाई पुज्न थाले। त्यस पछाडि त्यहाँ मूर्तिहरूको सहर बन्न थाल्यो। अनि उनीहरूले परमेश्वरलाई पुज्नु पर्ने ठाउँमा उनीहरूले केलाई पुज्थ्यो भने भूत प्रेतलाई चाहिँ बलि चढाउने कामहरू गर्थे। हामी पहिलो कोरिन्थी 10:20 हेर्ने हो भने, पहिलो कोरिन्थी 10:20 हेर्ने हो भने भूत प्रेतलाई चाहिँ उनीहरूले बलि चढाउने कामहरू गर्दथे। भनेपछि उनीहरू चाहिँ परमेश्वरदेखि चाहिँ के थियो, टाढा भइसकिसकेको थियो। उनीहरू परमेश्वरदेखि टाढा भइसकेको कारणले गर्दाखेरि त्यो ठाउँमा एउटा मूर्तिको सहर है, त्यो ठाउँमा चाहिँ मूर्ति मूर्ति मात्र बनाइरहेको थियो। मूर्तिको अर्थ यो मात्र होइन कि त्यो ठाउँमा अर्को अर्थ पनि छ, जहाँ चाहिँ रुपैयाँ पैसादेखि लिएर लोभ लालचदेखि लिएर सबै कुराहरू मूर्ति पूजामा पर्छ। यी कुराहरूलाई जनाउँदछ। हामी पहिलो कोरिन्थी 10:14 पदमा हेर्ने हो भने, यसकारण मेरा प्रिय हो मूर्ति पूजाबाट अलग बस भनेर भनेको छ। यसकारण मेरा प्रिय हो मूर्ति पूजाबाट अलग बस। अनि हामीलाई चाहिँ के भनेको छ, मूर्ति पूजा नगर्नु। मूर्ति पूजा के नगर्नु रे, नगर्नु। यसकारण हामीले यो बुझ्नुपर्ने कुरा हो। हामीलाई भनिराख्नु भएको छ, हाम्रा बाइबलले पनि यही भन्दछ। धर्मशास्त्र बाइबलमा हेर्ने भने मूर्ति पूजाबाट के हुनु, अलग हुनु अथवा मूर्ति पूजा नगर्नु। प्रस्थान 20:3-5 पदसम्म हेर्ने हो भने त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि 10 आज्ञाका कुराहरू छन्, जसमध्ये मूर्ति पूजा पनि पर्छ। हामी यो कुराहरूलाई विचार गरौँ। हामी पहिलो यूहन्ना 5:21 पदलाई हेर्नेछौँ। पहिलो यूहन्ना 5:21 पद, पहिलो यूहन्ना 5:21 पद। ल, म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, पहिलो यूहन्ना 5:21 पद। साना बालकहरू आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख भनेछ। आमेन। साना बालकहरू आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख। सानो नानीहरू हुन्छ नि, 8 वर्षभन्दा मुनिका साना नानीहरूलाई केही थाहा हुँदैन। उनीहरूले जे गर्दा पनि केही थाहा हुँदैन। उनीहरूको मस्तिष्कमै घुसिरहेको हुँदैन, अन्जानमा गरिरहेको हुन्छन्। कहिलेकाहीँ त्यो के भन्छ, फलामले त्यो लाइनमा हुन्छ नि, त्यो लाइनमा पनि यसरी घुसाइरहेको हुन्छ। 8 वर्षभन्दा मुनिका नानीहरू थाहा हुँदैन कि यहाँ करेन्ट लाग्छ भनेर थाहा हुँदैन। कति कति त अब 6 वर्ष 5 वर्षमा थाहा हुन्छ, तर धेरै जसो नानीहरूलाई थाहा हुँदैन। यसरी गर्दाखेरि त्यहाँ करेन्ट लाग्छ, यो गर्दाखेरि म यहाँबाट चाहिँ म लड्छु अथवा यहाँ त्यो सेन्सहरू आइसकेको हुँदैन पुरै। त्यस कारणले गर्दाखेरि चाहिँ साना बालकहरूलाई सिकाउनु चाहिँ पर्छ, यो गर्नु हुँदैन भनेर। त्यसकारण मूर्ति पूजाहरूबाट चाहिँ जोगाएर चाहिँ के गर्नु पर्यो, राख्नु पर्यो। अनि मात्र उनीहरूले पछिको दिनमा के गर्छ, मूर्ति पूजाहरू मात्र भनेको कारण चाहिँ के हो भन्दाखेरि लोभ लालचदेखि लिएर सबै कुराहरूबाट अलग हुनु, त्यसलाई भन्छ मूर्ति पूजा। जसबाट चाहिँ हामीले के सोच्नुपर्छ भने ढोग्नु मात्र होइन, पूजा गर्नु मात्र होइन, हाम्रो भित्रैदेखिको लोभ लालच पनि एउटा पर्छ, त्यो पनि मूर्ति पूजा नै। पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्छ भनेर पहिलो प्राथमिकता मलाई देऊ। पहिले के गर्नु भनेर भनेको छ, ईश्वरको राज पहिले खोजी गर, अनि मात्रै धार्मिकताहरू आउनेछ, त्यसपछि सबै कुराहरू हुन्छ। पहिले चाहिँ हामी परमेश्वरको राज्यलाई विस्तार गर्नुपर्छ। कुनै मानिसका 4जना 5जना छोराछोरी छन् भने कुनै एकजना कारणवश केही भइहाल्यो, दुर्घटना भयो, मरेको खण्डमा ए 5जना मेरो छोराहरूमध्येमा एकजना त गयो नि, 4जनाले त मलाई त पाल्छ नि भन्ने हुन्छ। जसको चाहिँ एकजना मात्र छोरा छ, बाबुआमाको एकजना मात्रै छोरा, त्यो छोरा पनि दुर्घटना परेर मृत्यु भएको खण्डमा उसको बुवा आमाले के भन्छ होला, के सोध्छ होला? धेरै पीडा हुन्छ। 5जना छोराको बुवा आमालाई पनि त्यत्तिकै पीडा हुन्छ, तर के सोध्छ भने 5जना मध्येमा 4जनाले त मलाई हेर्छ नि, होइन, 4जनाले त मलाई हेर्छ नि, 5जना मध्येमा 4जनाले त हेर्छ नि, एकजना गए पनि अलि मन शान्ति हुन्छ। परमेश्वरले पनि येशू ख्रीष्टलाई, आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई उहाँले पठाउनु भयो। उहाँले यो सोच्नु भएन मलाई कसले चाहिँ हेर्छ। पीडा कतिको हुन्छ मानिसहरूले पीडा दिँदाखेरि, येशू ख्रीष्ट झुन्डिरहनु हुँदाखेरि कति रुनु भएको थियो होला परमेश्वर चाहिँ। हामी यो विचार गरौँ, हाम्रो लागि उहाँले धेरै कष्टहरू भोग्नुभयो, दुःखहरू भोग्नुभयो। हामी यो कुराहरूलाई विचार गर्नुपर्छ, किनभने उहाँले हाम्रो लागि भोग्नुभएको छ। हामीलाई उहाँले बचाउनको लागि उहाँ आफै क्रुसमा भारी बोक्नु भएको छ भने हामीले यो विचार गर्नुपर्छ कि उहाँले हामीलाई धेरै कुराहरूबाट जोगाउनु भएको छ। हामी कलस्सीको पुस्तक 3:5 पदमा हेर्ने भने, कलस्सी 3:5, कलस्सी 3:5 यहाँ यसो लेखेको छ। कलस्सी 3:5 पदमा म पढिदिनेछु। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन्, तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो। अघि मैले भनिसकेको थिएँ, यिनीहरू पनि मूर्ति पूजामै पर्छन्। है, के के पर्दो रहेछ? व्यभिचार, अशुद्धता, कामुकता, खराब, जो चाहिँ खराब इच्छा गर्छ, र लोभ, यिनीहरू पनि के पर्छन्? मूर्ति पूजा नै पर्छ, मूर्ति पूजामै पर्छ। त्यसैले यो भन्नुको कारण चाहिँ हामी लोभ लालच, हामी अरू थुप्रै नराम्रा कामहरू गऱ्यौँ भने त्यो कुरालाई प्रायोरिटी दिएको जस्तै हो। प्रायोरिटी दिएको त्यो कुरामा परमेश्वरलाई प्राथमिकता दिएनौँ। त्यसैले हामी परमेश्वरलाई प्राथमिकता दिनुपर्छ भन्न खोजिएको हो। हामी अन्तिमतिर आइपुगेका छौँ। मत्ती 6:32 र 33 पदलाई पनि हामी हेर्नेछौँ। मत्ती 6:32 र 33 पद। म पढिदिनेछु है, त्यहाँ यसरी लेखेको छ, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिनीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। सब 33 पद, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिदिनेछन्। आमेन। पहिले उहाँको धार्मिकता, पहिले उहाँको चाहिँ के गर्नु पर्यो? उहाँको राज्य चाहिँ विस्तार गर्नु पर्यो, उहाँको राज्यलाई चाहिँ खोज्नु पर्यो, अनि उहाँको धार्मिकता चाहिँ खोज्नु पर्यो, अनि मात्र उहाँले सबै थोक हामीलाई दिनुहुनेछ। 32 पदले के भन्छ भने अन्य जातिहरूले पनि यी सब थोक खोज्दछन्, उनीहरूले पनि पाउँछन्, उनीहरूले पनि गर्छन्, उनीहरूले सबै थोकहरू गर्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। मान्छेलाई रुपियाँ पैसादेखि लिएर सबै कुराहरू चाहिने, संसारमा चाहिने यावत थोकहरू सबै मान्छेहरूलाई चाहिन्छन्, नचाहिने होइन, चाहिन्छ। तर पहिले उहाँको कुरा चाहिँ के गर्नु पर्यो? धार्मिकता खोजी गर्नु पर्यो। पहिले उहाँको धार्मिकता चाहिँ के गर्नु पर्यो? खोजी गर्नु पर्यो। अनि मात्रै के हुनेछ? के हुनेछ? सबै थोक थपिनेछ। के के थपिने रहेछ? रुपियाँ पैसा पनि थपिनेछ, अर्को के के थपिनेछ? सबै कुराहरू हामीलाई चाहिने आवश्यकताहरू के के छन् ती सबै कुराहरू उहाँले दिनुहुन्छ, उहाँले जुटाइदिनुहुन्छ। यो कुराहरूलाई चाहिँ हामी विचार गरौँ। हामी अन्तिम पदलाई हेरेर हामी बिदा गर्नेछौँ, हामी छुट्नेछौँ। यर्मिया 16:20 पद, यर्मिया 16:20 पदलाई हामी हेर्नेछौँ। यर्मिया 16:20 अनि हामी अन्त्य गर्नेछौँ। यर्मिया 16:20 यसरी लेखेको छ, के मानिसहरूले आफ्नै देवताहरू बनाउँछन्? के मानिसहरूले आफ्नै देवदेवताहरू बनाउँछन्? प्रश्न गरिरहेको छ। के मानिसहरूले आफ्नै देवी देवताहरू बनाउँछन्? हो, तर तिनीहरू त ईश्वरहरू होइनन्। के होइनन् रे? तिनीहरू त ईश्वरहरू होइनन्। त्यो एउटा मूर्ति मात्रै हो, केही पनि होइन भनेर भन्दैछ। हामी बाइबलमा हेर्ने हो भने यही छ कि मानिसहरूले आफ्नै देवदेवताहरू बनाउनुको कारण चाहिँ त्यो आफैले त्यो मूर्ति बनाउनु हो। त्यो मूर्ति पूजा गर्नु, मूर्ति बनाउनु चाहिँ तिनीहरू चाहिँ ईश्वर होइनन्। मान्छेले नै बनाउन सक्ने चिजहरू हुन्छ नि, त्यो कुराहरूलाई ढोग्नु अनि त्यो कुराहरूलाई पूजा गर्नु भनेको त्यो चाहिँ ईश्वर होइन। त्यसैले यहाँ यही भनेको छ कि मानिसहरूले आफ्नै देवदेवताहरू बनाउँछन् हो, तर तिनीहरू त ईश्वरहरू होइनन्। यर्मिया 16:20 पदले यही भन्दछ। त्यसैले प्रभुलाई धन्यवाद होस्। आज हामीले जुन कुराहरू भनेका छौँ, पावललाई पनि त्यस्तै, उसलाई पनि महसुस भइरहेको थियो, ऊ व्याकुल भइरहेको थियो। जुन चाहिँ एथेन्स सहरमा त्यो ठाउँमा जाँदाखेरि अनि उसको जीवनमा, उसको मनमा, हृदयमा चाहिँ एकदमै उसको मनमा चाहिँ छटपटी भइरहेको थियो, अशान्ति, पीडा भइरहेको अवस्था थियो। अनि त्यसपछि उसले यी कुराहरूलाई विचार गर्यो। त्यस पछाडि किन मलाई यस्तो हुँदैछ, किनभने त्यो ठाउँमा मानिसहरूले मूर्ति पूजा गरिरहेका थिए, मानिसहरू लोभ लालचमा पडिरहेका थिए, लोभ लालचमा बसिरहेका थिए। उनीहरू चाहिँ एक अर्काप्रति चाहिँ उनीहरू चाहिँ के गर्थे भने कुव्यवहार गर्थे, राम्रो व्यवहारहरू गर्थेन। अनि यसकारण ती मानिसहरूलाई पावलले सच्याउनलाई अर्थात् उनीहरूलाई सही बाटोमा हिँडाउनको लागि त्यो ठाउँमा पुगेका थिए। यसरी उसको जीवनमा उसले आफ्नो जीवनमा धेरै कामहरू गरेको थियो। अनि त्यसैले हाम्रो जीवनमा पनि उहाँले परमेश्वरले काम गर्न चाहनुहुन्छ अनि हामीलाई उहाँले खटाउन चाहनुहुन्छ। अनि त्यसैले हामी यो कुरालाई विचार गरौँ, हामी प्रार्थना गरौँ कि भनौँ, प्रभु हाम्रो ठाउँमा अनि मानिसहरूले प्रभुलाई चिन्न सक्नुभएको होस्, मूर्ति पूजाहरूदेखि अलग बसेको होस् भनेर हामी प्रार्थना गरौँ। सबै कुराहरूको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। महान प्रभु, तपाईँलाई धन्यवाद भन्छौँ। आजको यो समय तपाईँ प्रभुको हातमा समर्पित गर्छौँ, किनभने तपाईँ प्रभुले यो सुन्दर दिन दिनुभएको छ। हामी भन्दछौँ कि तपाईँको वचनले यही भन्दछ। हामी यूहन्ना 1:1 पदमा हामी हेर्ने हो भने तपाईँ सबै कुराहरूको मालिक हुनुहुन्छ, जो चाहिँ प्रभु तपाईँ आफ्नो बोलीबाट, वचनबाट जुन देहदारी भइकन आउनुभयो र सारा मानव जातिको लागि तपाईँ क्रुसको भार बोक्नुभयो र भन्नुभयो, सबै जातिहरूलाई म बचाउनेछु। आज मानिसहरू मूर्ति पूजाहरूमा लागिरहेका छन्, जो चाहिँ लोभ लालचमा परिरहेका छन् र ती मानिसहरूको लागि तपाईँ प्रभुले आह्वान गर्नुभएको छ। अनि तपाईँ प्रभुले सान्त्वना दिन चाहनुहुन्छ। अनि प्रभु तपाईँ प्रभुले भन्नुहुन्छ, प्रभु अनि तपाईँ परमेश्वरले आउनको लागि आह्वान गरिरहनु भएको छ अनि हृदयलाई परिवर्तन गर्नको लागि भनिरहनु भएको छ। प्रभु हामी यही प्रार्थना गर्छौँ। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जो हाम्रो आफन्तहरू हुनुहुन्छ, हामी प्रत्येकलाई हामी प्रार्थना गर्छौँ। प्रभु येशू तपाईँ परमेश्वर उनीहरूको हृदयमा तपाईँ प्रभु बोल्नुहोस्। हाम्रो छरछिमेकीको लागि हामी प्रार्थना गर्छौँ, तपाईँ प्रभु सहायता गर्नुहोस्। प्रभु तपाईँ परमेश्वर हामी प्रत्येक व्यक्तिसँग तपाईँ प्रभु हुनुहोस्। हामी प्रभु तपाईँलाई प्रभु चिनेर पनि प्रभु हामी कतिपटक भुल गल्तीहरू गरिरहेका हुन्छौँ, त्यसको लागि पनि हामी क्षमा माग्छौँ। प्रभु हाम्रो हृदयलाई कतिपटक हामी मूर्ति पूजामा लगाइरहेका हुन्छौँ, हामीलाई क्षमा गर्नुहोस्। यी सबै कुराहरूबाट प्रभु तपाईँ परमेश्वर हामीसँग प्रभु तपाईँ हुनुहोस्। धन्यवाद येशू तपाईँ प्रभुलाई आजको यो समयको लागि, आजको दिनको लागि, येशू प्रभुको अनि उच्च अनि पवित्र नाममा आमेन। हुन्छ, जय मसीह। आउनुहोस् हामी सबैजना।